नमस्कार, कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा, कार्यक्रमको नाम हो हिट चियो चर्चा। विजय आवाज आज पनि उपस्थित भएको छु। आज खबरका लाइनअप लामो छ, तपाईँले पुरा भिडियो हेर्नुपर्छ। पुरा भिडियोमा के के छन् सबै कुरा थाहा पाउनुहुन्छ। तर नेपाली सिनेमा इन्डस्ट्रीले एक अर्काको कुरा काटेर कहिले पनि नसक्ने हो। सँगै काम गर्यो, सँगै एकअर्कासँग अगाडि बढ्यो, अनि फिल्म चल्छ। फिल्म चलेपछि यसले यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो, त्यसमा यस्तो रहन्छ, त्यसमा प्रोफेसनलिजम रहन्छ, यो कलाकार राम्रो, त्यो नराम्रो भन्दै हिँड्यो। हाम्रोमा सँगै काम गरेपछि कहीँ न कहीँ सिरानी लाग्छ भन्छ नि, सँगै सुतेपछि खुट्टा लाग्छ भने जस्तै खुट्टा लाग्यो भने पनि त्यसलाई भित्र राख्ने वा त्यसलाई एकअर्का बसेर सल्टाउने भन्ने हुँदैन। मिडियामा आएर त्यसलाई छताछुल्ल पाल्न पाइयो भने, अर्काको बारेमा कुरा काट्दै हिँड्न पाइयो भने वा आफ्ना साथी सङ्गीसँग यो त फलानु यस्तो रहेछ, फलानी यस्तै रहेछ भनेर हिँड्न पाइयो भने धेरै सुख शान्ति मिल्छ। नेपाली फिल्मको सबभन्दा ठुलो रोग नै यही हो। हामीलाई मिडियामा गएपछि कति बेला कसको बारेमा कहाँ के बोल्ने, कति कुरा बाहिर ल्याउने, कति कुरा लुकाउने भन्ने कुरै थाहा छैन। सबै कुरा भनिदिने यस्तो लाग्छ भोलिको दिनमा त त्यो व्यक्तिसँग काम गर्नु नै छैन, काम गर्नै नपरोस् भन्ने खालको अवस्था नेपाली फिल्म इन्डस्ट्रीमा सिर्जना हुन्छ। त्यस कारणले गर्दा आजको दिनमा पनि नेपाली सिनेमा इन्डस्ट्रीमा एक अर्का बिचमा यो तिक्तता, झगडा यो सधैँ नै भइरहेको छ। अहिले पनि धेरै कलाकारहरूको कुरा सुन्छु म, यसो हेर्छु, एउटाले अर्काको खुट्टा तानेकै छ, कुरा काटेकै छ, सँगै काम गरेको छ, काम गरेको भोलिपल्टबाट फलानी यस्तो, फलानो यस्तो, ढिस्कानो यस्तो भन्दै कुरा काट्दै हिँडेको छ, मिडियामा बोल्दै हिँडेको छ। लाग्छ मिडियामा बोलेपछि छाती चौडा हुन्छ, मजाले मैले कुरा काटेँ भनेर आनन्द आउँछ, निन्द्रा लाग्छ होला। तर यो राम्रो बानी होइन। यसले सिनेमा इन्डस्ट्रीमा एक अर्का बिचको सम्बन्धलाई सुमधुर बनाउँदैन। यो कुरा हामीले बारम्बार भन्दै आएका छौँ। तर पनि फिल्म इन्डस्ट्रीका धेरै मानिसहरू यो कुरा सुन्दै सुन्दैनन्, बुझ्दै बुझ्दैनन्, या आफूलाई महान सोच्छन् या महान बनाउने कोसिस गर्छन्। तर यस्तो कुराले महान चाहिँ भइँदैन। कृपया कतिपय कुराहरू पोल खोल्नुभन्दा, कुरा खोल्नुभन्दा नखोल्दा फाइदा हुन्छ, त्यो बारेमा पनि गम्भीर बन्नुहोस्। यदि भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक विराज भट्टले नयाँ चलचित्र बनाउँदै गर्दा उनलाई चलचित्र बलिदानको सेटमा देखिएको छ। नायक विराज भट्टको बलिदानको सेटमा उपस्थितिलाई विशेष रूपमा हेर्न सकिन्छ, किनभने उनका छोरा समीर भट्टले करियरको दोस्रो फिल्मको रूपमा बलिदानमा काम गरिरहेका छन्, जसको अन्तिम सेड्युलको छायाङ्कन यति बेला झापामा भइरहेको छ। र तपाईँलाई जानकारी गरौँ, यो सेटमा नायक विराज भट्ट पुगेका छन्, तर उनी आफ्ना छोरा समीर भट्टसँग देखिएका छैनन्। सन्तोष सेनको निर्देशनमा बनिरहेको एउटा मेगा प्रोजेक्ट जसले नेपाली फिल्मको बक्स अफिसमा तहल्का मचाउँछ भन्ने धेरैलाई लागेको छ। तर विराज भट्ट बलिदानको सेटमा देखिनुले कहीँ कतै उनी पनि बलिदानमा अभिनय गरिरहेका छन् कि उनको बलिदानमा विशेष भूमिका कहीँ कतै छ कि भन्ने शङ्का गर्ने ठाउँ भने उत्पन्न भएको छ। तर अहिले नै निर्माण पक्षले यसको बारेमा आधिकारिक रूपमा केही बताएको छैन। समीर भट्टले काम गरिरहेका छन् र मैले कहीँ कतै विराज भट्टले पनि काम गर्ने अरे, उनको पनि इन्ट्री भयो अरे बलिदानमा भन्ने सुनेको थिएँ, तर यो पुष्टि भएको भने छैन। तर त्यो बेलामा यस्ता खबरहरू सुनिरहेको समयमा विराज भट्ट पनि सेटमा देखिनु र विराज भट्टको सेटमा रहेको उनको जुन आगमन छ, उपस्थिति छ, त्यसले भने बलिदानमा फेरि कहीँ कतै समीर भट्ट र विराज भट्ट एकसाथ देखिन लागेका त होइनन् भन्ने एउटा प्रश्न उठाएको छ। तर तपाईँलाई मैले हिजो मात्र भनेको थिएँ, विराज र समीरले एकसाथ बाहिरी ब्यानरको फिल्ममा काम नगर्ने निर्णय गरिसकेका छन्। तर बलिदान पहिल्यै साइन भइसकेको फिल्म भएको कारणले गर्दा पनि सम्भावना छ विराज भट्टले काम गर्ने, तर यो पुष्टि भएको छैन। तर बलिदानको सेटमा, समीर भट्टको फिल्मको सेटमा विराज भट्टको उपस्थिति भने अर्थपूर्ण छ। सायद उनी कि फिल्ममा काम गर्दैछन् कि भने आफ्नो छोराको फिल्म कस्तो बन्दैछ भनेर उनी हेर्न पुगेका होलान्। तर विराज भट्टले आफ्नो छोरालाई जुन तरिकाले राखेका छन् त्यो भने आफैमा गजब देखिएको छ। बलिदान जहिले आउँछ धमाका मचाउँछ। दर्शकवृन्द, चलचित्र तेल भिसामा एकसाथ काम गरेका नायिका ऋचा घिमिरे र नायिका वर्षा राउत जुन छन्, यो फिल्मको टिमसँग वर्षा राउतको सम्बन्ध खासै सुमधुर छैन भन्ने खबरहरू त सिनेमाको गीत ट्रेलर रिलिजमा पनि सार्वजनिक भएको थियो। र हालै मात्र दिएको एक अन्तर्वार्तामा ऋचा र शङ्कर घिमिरेले यो कुराको खुलासा गर्दै वर्षा राउतको कारणले गर्दा अमेरिकामा एक दिन छायाङ्कन पनि रोकिएको बताएका छन्। अब तपाईँ भन्नुहोस् त, एक दिन अमेरिकामा यत्रो क्र्यू लगेर छायाङ्कन गर्दा एक दिन छायाङ्कन नहुँदा के हुन्छ अवस्था? पक्कै पनि सिनेमाको निर्माण टिमलाई केही लाख रुपियाँ त घाटा लाग्छ नै। र वर्षा राउतले विशेष गरी सिनेमाको जुन सुटिङ छ त्यो बेलामा एक दिन त्यहाँको कुनै एउटा टिम मेम्बरसँग झगडा गरेर सेटमा सुटिङै नगरेको भन्ने कुरा शङ्कर र ऋचाको छ। र अर्को कुरा तपाईँलाई बताउँछु म, वर्षा राउतले विशेष गरी आफूहरूलाई प्रचारको समयमा पनि खासै साथ नदिएको र आफूहरू पुरानो मेकर भएको कारणले गर्दा यस्तो खालको व्यवहार देखाएको हुन सक्ने भन्ने कुरा ऋचा र शङ्करको छ। भन्नुको अर्थ उनीहरू वर्षासँग सन्तुष्ट छैनन्। अब वर्षा राउत भने सिनेमा रिलिज भइसकेपछि प्रचारमा राम्रैसँग दौडिरहेकी छन्, उनी पूर्व पनि पुगिन् विपिन कार्कीको साथमा। तर यता भने निर्माता र निर्देशकको भने वर्षा राउतले दिएको दुःखलाई लिएर केही कहीँ कतै असन्तुष्टि देखिएको छ। त्यो असन्तुष्टि उनीहरूले भित्री रूपमा मिलाएको भए पनि हुन्थ्यो, अब बाहिरी रूपमा आइसकेको छ। सायद यसको जवाब पनि वर्षा राउतले कहीँ कतै दिलिन्। तर यो सिनेमा जुन छ यसले ठिकठाक व्यापार गर्दै अगाडि बढेको छ। अब बिहिबारबाट त सो पुरै खुम्चिएको छ। सिनेमाले दिनमै 1 लाख कमाउन पनि धौधौ पर्ने अवस्था आएको छ। यस्तो अवस्थामा तेल भिसाले नेपालबाट लगानी कसरी उठाउँछ त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, चलचित्र रामायण रिलिजपछि नायक पल शाहको दारीजुङ्गा, यसको कथावस्तु, डाइलेक्ट डेलिभरी हरेक कुरा ट्रोल भयो। यति धेरै ट्रोल भयो कि यो वर्ष सबैभन्दा बढी ट्रोलको शिकार बनेको कुनै सिनेमा छ भने त्यो रामायण नै हो। तर रामायण रिलिज भइसक्यो, पूजा शर्माले राम्रै घाटा बेहोरेकी छन्, तर यसको दुःख, यसको तनाव, यसको समस्या भने सकिएको छैन। अब निर्देशक सुदर्शन थापा र निर्मात्री तथा नायिका पूजा शर्माबीच पनि तिक्तता उत्पन्न भएको छ। उनीहरूबीचमा एक ठाउँमा चर्काचर्की नै भएछ। तपाईँलाई यसको बारेमा म खुलासा गर्दैछु। चलचित्र प्राविधिक सङ्घले आफ्ना प्राविधिकहरूलाई 15,55,000 रुपियाँ रामायणको टिमले दिन बाँकी रहेपछि बोलाएर मिटिङ राख्यो। मिटिङमा पूजा शर्मा पनि पुगिन्, सुदर्शन थापा पनि पुगे र सुदर्शन थापा र पूजा शर्मा पुगेपछि पैसाको कुरा आउँदा उनीहरू बीचमा मुख छाडाछाड भएछ, ततर ममै भएछ। त्यसपछि गएर उनीहरू चर्काचर्की नै भएछ। किन भयो भन्दाखेरि मलाई पुष्कर लामा प्राविधिक सङ्घका अध्यक्षले दिएको जानकारी अनुसार विशेष गरी मिटिङमा कुरा उठ्यो कि पूजा शर्माले विशेष गरी ओएसआर डिजिटलबाट 15 लाख रुपियाँ लिन बाँकी रहेको र नेपालभरको सेयर आफूलाई वितरकबाट लिन बाँकी रहेकोले त्यो पैसा आएपछि प्राविधिकहरूलाई पैसा दिन्छु भनेर भद्र सहमति गरिछन्। तर यो कुरामा सुदर्शन थापाको भने सहमति रहेन। सुदर्शन थापाले पूजा र आफू बिचमा अर्कै हिसाब किताब रहेकोले गर्दा यो पैसा दिन नमिल्ने भन्ने कुरा गरेछन्। मलाई पुष्कर लामाले दिएको जानकारी है। त्यसपछि यो कुरा आएपछि पूजाले चर्को स्वर गरिन्, उनी रिसाइन् र रिसाएपछि पूजा र सुदर्शन बिचमा चर्काचर्की नै भयो। मैले बुझेअनुसार त पुष्कर लामाले यदि आफूहरूले नछुट्याएको भए हात हालाहालकै अवस्था आउँथ्यो समेत मलाई पुष्कर लामाले भनेका छन्। भनेपछि रामायणको समस्या अझै पनि सकिएको छैन। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा चलचित्र विकास बोर्डमा सुदर्शन थापा प्रोडक्सनको नाममा दर्ता छ, तर फिल्मको छायाङ्कन भइरहँदाखेरि बिचमा पूजा शर्माको नाममा दर्ता गर्ने सहमति भएको थियो, तर अन्तिमसम्म यो सहमति कार्यान्वयनमा आएन र सुदर्शन थापाको प्रोडक्सनमै विकास बोर्डमा यो फिल्मको नाम दर्ता छ। अब अहिले आएर प्राविधिकहरूलाई पैसा दिने कुरामा भने लफडा सुरु भएको छ। पूजा सहमत छिन्, सुदर्शन थापा सहमत नभएको पुष्कर लामाको भनाइ छ। अब पुष्कर लामाले भनेका छन् कि हामी कुनै पनि हालतमा प्राविधिकको पैसा उठाउँछौँ, किनकि हाम्रा प्राविधिकले निकै दुःख गरेर यो फिल्मको छायाङ्कन गरेका छन्, पैसा दिँदै दिन्न भन्न कहाँ मिल्छ। तर यदि पैसा दिएन भने निर्माण कम्पनीलाई ब्ल्याकलिस्टमा राख्ने र उक्त कम्पनीले बनाउने कुनै पनि फिल्ममा प्राविधिकहरूले काम नगर्ने चेतावनी पुष्कर लामाको छ। अब मेरो आग्रह छ, पूजा र सुदर्शनले यो कुरालाई बसेर सहमति गरून्। सबभन्दा पहिलो कुरा त फिल्मबाट घाटा भएको छ, घाटा भएपछि जसलाई घाटा भएको हो उसलाई 2-4 लाख रुपियाँ जहाँबाट आउँछ त्यो पैसा आएर केही हदसम्म भए पनि रिकभरी गर्न दिनुपर्छ। रिकभर भइसकेपछि नाफा आएको भए बाँड्ने भन्ने सहमति थियो। त्यस कारणले गर्दा यो लफडा किन भइरहेको छ? तर यति भन्छु, प्राविधिकहरूलाई भने पैसा दिनुपर्छ, किनकि प्राविधिकहरूले जुन तरिकाले मेहनत गर्छन् विशेष गरी फिल्ममा, त्यो फिल्ममा गरेको मेहनत अरूको पसिना भने पक्कै पनि त्यो पसिनामाथि खेलवाड गर्न चाहिँ पाइँदैन। चलचित्र प्राविधिक सङ्घले पनि यही भनेको छ। रामायण फिल्मको तिक्तता अझै सकिएको छैन। सुदर्शन थापा र पूजा शर्माको सम्बन्ध ध्वस्त भइसकेको अवस्था छ। यो अवस्थामा उनीहरू बिचमा रामायणको पैसा र प्राविधिकहरूलाई दिने पैसाको विषयमा भने लफडा चलिरहेको छ। दर्शकवृन्द, चलचित्र नाङ्गो गाउँ बनाएका निर्माता हिमाल कडरियाले नयाँ सिनेमा बनाउने भएका छन्। सिनेमाको नाम हो महाभोज। महाभोज भन्ने सिनेमामा कलाकारको लाइनअप लामो छ। यसमा दयाहाङ राई छन्, त्यस्तै गरी आर्यन सिग्देल पनि यही सिनेमामा छन्, अञ्जना बराइली यही फिल्ममा छिन्, त्यस्तै गरी मिरुना मगर यही फिल्ममा, मल्लिका महत, अनुविक्रम सहित सबै कलाकारहरू यही फिल्ममा, खगेन्द्र लामिछाने यही फिल्ममा छन् दर्शकवृन्द। र यो सिनेमाको छायाङ्कन केही दिनमा सुरु हुँदैछ र यो सिनेमा जुन छ यसलाई जेठमा रिलिज गर्ने तयारी पनि गरिएको छ। र महाभोजले विशेष गरी समाजको कथालाई भन्नेछ। तपाईँलाई जानकारी गरौँ, हिमाल कडरिया जसले चलचित्र नाङ्गो गाउँ बनाएका थिए, दुखी आत्मा पनि उनले भर्खर मात्र बनाएका छन्। उनको यो सिनेमाले विशेष गरी सामाजिक कथालाई प्रस्तुत गर्नेछ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, सिनेमालाई दिनेश राउतले निर्देशन गर्दैछन्। अब दिनेश राउत अलिकति स्लो फिल्म बनाउने निर्देशकको रूपमा चिनिन्छन्, तर यसपटक भने उनले पुजार सार्कीपछि अलि फास्ट नै फिल्म बनाउने तयारी गरेका छन्। दर्शकवृन्द, नायिका जाह्नवी चलचित्र प्रेम गीताको छायाङ्कन आजबाट सुरु गरेकी छन्। यसको शुभ साइत आज सम्पन्न भएको छ। राजेन्द्र बस्नेतको डेब्यू निर्देशनमा यो सिनेमाको काभ्रेको पाँचखालबाट छायाङ्कन सुरु गरिएको छ। दर्शकवृन्द, सिनेमामा सुशील पोखरेल, जाह्नवी बस्नेत, साजिद खान, आशा पौडेल, अर्जुन गुरुङ, दीपक केसी, खुसबु पाण्डे, माधव केसी लगायत कलाकारको अभिनय रहनेछ। साजिद खान यो फिल्मका प्रस्तुतकर्ता हुन्, अयाज अली खान निर्माता हुन्। सिनेमाको छायाङ्कन काठमाडौँ र काभ्रेमा गरी 25 दिनसम्म गरिनेछ। मौनता श्रेष्ठले यो फिल्मको कथा लेखेका हुन्। प्रेम गीता भन्ने सिनेमालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई हिट नेपालको चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले चियो चर्चालाई लाइक गर्नुहोस्, हाम्रो हिट नेपाललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्। तपाईँलाई हरेक दिन यस्ता खबरहरू हामी प्रस्तुत गर्दै जानेछौँ, विशेष एक्सक्लुसिभ खबरहरू प्रस्तुत गर्दै जानेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।